घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
दिन रात एक्लै हुन्छु तिमी नभएसी, प्रिय मेरी हेमा,
हेमा ल चिया ल,
प्रिय मेरी हेमा, गल्ती भयो केमा।
चिया लाउ न। तँलाई हामीले के गरेको थियौँ भन त? यत्रो सारा गाउँलेहरूको अगाडि हामीले नराम्रो बनाउनु खोज्यो होइन? के गरेको थियौँ भन हामीले?
केही नै गरेनौ नि तिमीहरूले, के नै गरेको छ र? जहिले भयो छुट्याएको छ, नराम्रो भनेको छ, माग्ने आएर घरमा बसे जस्तो टाढा बनाएको छ मलाई, आफ्नो जस्तो गरेको छ तिमीहरूले मलाई।
यो हेमाले पनि अलि बढी नै गर्या रहेछ के ठेउकेलाई।
ए हेमा, यसरी एक्लो नबस, अब पुरानो कुरा बिर्सिदेऊ। जे जे भए पनि हाम्रो दाइ नै हो, अब हामीले पनि त सहनुपर्छ कि।
किन सहने हो र मैले? त्यस्तो के नै नराम्रो गरेको थिएँ र? त्यत्रो गाउँलेको अगाडि मेरो कति बेइज्जत गरे देखेनौ तिमीले?
अब तिम्रो रिस पनि नाकको टुप्पैमा छ क्या। अब हामीले त त्यति नराम्रो भनेको सोचेको त होइन नि, तर अब उसले बढी नै सोचे जस्तो छ। ऊ जुन चाहिँ गाउँलेहरूलाई कुरा लाउँदै हिँडेको छ, अब भइगयो त, अब उसको बारेमा हामी त्यति नराम्रो नसोचौँला।
कस्तो भइगयो हो र? कति सहनु हो मैले? अस्ति त गाउँलेहरू गइसकेपछि पछि धनीरामका कार मलाई के के भनेथे बिर्स्यौ?
ओइ अनुहार नपरेका बुढाबुढी हो, मैले भनेको कुरा ध्यान दिएर सुन। तिमीहरूको बुढाबुढीले गर्दाखेरि यो ठेउकेले झन्डै आत्महत्या गरेको थियो। त्यसैले तिमीहरूले अब यसलाई टर्चर दिने होइन, टेन्सन दिने होइन, राम्रोसँग सम्झाउने, माया गर्ने, मायाले राख्ने, बुझ्यौ? अब तिमीहरूले गरेको अन्याय गाउँ समाजमा सबैलाई थाहा भइसक्यो। यदि तलमाथि केही भयो भने तिमीहरूलाई कारवाही हुन्छ, होइन नानी?
त्यही त, यिनीहरूको कारणले गर्दा यो ठेउकेले झन्डै आत्महत्या गरेको। अब पनि दोहोऱ्याएर तिमीले यो काम गर्यो भने तिमीलाई जेल नेल हुन्छ नि।
अब बिर्सेको त छैन नि, अब के चाहिँ गर्ने होला? अब हामी अलिअलि घरको काम गरेनौँ भने ऊ रिसाएर मर्छ, किन कामको घोरो नसोचाइ। अब जे जे भए पनि अब दाइको हामी भाइ बुहारी नै हो। अब यो घरमा दाइको जति कर्तव्य छ हाम्रो पनि त्यति नै कर्तव्य छ। अब उसले गरेन भनेर हामी यसरी रिसाउनु हुँदैन, परिआयो भने हामीले पनि गर्नुपर्छ।
ह्या सरापु धेरै नकराउ है, म घरको काम गर्नेवाला छैन। हेर सरापु, घरको काम गर भनेर भन्यौ भने म घर छोडेर गइदिन्छु नि। फकाउने नै भए आफ्नै दाइलाई गएर फकाए भइगयो नि।
तिमी त्यसरी आवेशमा आएर घर छोडेर जाने कुरा नगर त हेमा। बरु त्यो के हाम्रो के काम त्यो मेलमा धान कि मकै के लानुपर्छ भने होइन हो, म अहिले इसी बक्स गरेर दाइलाई फकाइ फुलाइ गरेर यो मेलमा जाने बनाउँछु, काम गर्ने बनाउँछु, हेर्दै गर्छु तिमी यसरी भन्नु दाइ। दाइ होइन के गर्छ, झ्याङ झ्याङ झुझु गरेर बसिरहेको थियो त,
हिसाबले भाँड्ने हुन्छु म यहाँ गेम खेलिरहेको छु है म। कहाँ
गेम खेलिरहेको थियो। तपाईँ जतिको मान्छेले यसरी गेम खेल्न भने सुहाउँछ त?
कस्तो सुहाउँछ त भने हामीलाई चाहिँ गेम खेल्न हुँदैन भने? हामीलाई पनि त यसो मन हो, कहिलेकाहीँ रमाइलो गर्न मन लाउँछ, तिमीहरूले भनेर हुन्छ? कति म गेम खेल्यो भनेर कराउँछ।
यो भयो दाइ, तैँले यो मलाई गफ दिए मात्रै हो, काम गर्न नपर तँलाई सक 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 भइरहेको छ भित्र, मलाई थाहा छैन भने।
ए तैँले मलाई फकाउनु खोज्या, फकाउनु खोज्या मलाई थाहा हुँदैन। हेर्के त मलाई फकाइ फकाइ काममा लाउन सक्छु भन्छ नि होला। अब त लान्छ जानेवालै छैन म काममा।
गर्दैनस्?
म गर्दिनँ,
हेमा र मैले तँलाई त्यति नराम्रो पनि गरेको छैन, तँलाई त्यस्तो लागे मात्रै हो क्या, आफै मनन गर्दा। अब उता बुहारी पनि खासै काम गर्न सक्दैन, त्यहाँमाथि गर्न पनि अप्ठ्यारो मान्छे काम। अब यसो गरौँ न, आधी आधी गरौँ। त अहिले धान बोकेर मेलामा जा, हामी यता गाईबस्तुलाई घाँस पानी कुँडो गर्छौँ, होइन?
सक्दिनँ म, सक्दिनँ म काम गर्नेवाला छैन। हेर मलाई यहाँ ज्ञान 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 गर्नु नआइज। काम जे जे गर्ने हो तिमीहरूका बुढाबुढी भएर गर, म केही गर्नेवाला छैन। होइन भने फेरि गाउँले उठाएर त्यो सब गरे बिर्सिस तैँले, बिर्सिस भने फेरि म उठाउनु पर्छ भने उठाउनु तयार छु।
ल ल ल, यो घरिघरि बिच बिचमा यो गाउँले ल्याउने काम नगर। अब होइन तैँले काम गर्नु पर्दैन भयो अब।
हो त्यसो भन, काम गर्नेवाला छैन।
हेमा सुन त, अनि अस्ति त ठेउकेले त के भन्दै थियो त गाउँलेहरूको अगाडि त, म काम गर्न सक्दिनँ, मलाई यिनीहरूले काम अराए, सबै काम अब यिनीहरूले गर्छ भनेर भनेको थियो त। अहिले त ठेउकेले पनि काम गरेर देख्दिनँ, अनि तिमीहरूले पनि काम गरेर देख्दिनँ। होइन यो घरको काम चाहिँ कसले गरिरहेछ? कि तिमीले काम सकेर बसेको?
किन गर्ने हो र मैले? यत्रो बेइज्जत भइसक्दा नि घरको काम मैले गर्छु होला र? गर्नै पर्यो नि त्यही ठेउके दाइले गर्छन् नि।
ठेउकेले गर्छ रे? मानिसक्यो र ठेउकेले काम गर्नलाई?
मान्नै पर्यो नि, उहाँ सरापुले फकाएर उहाँ मिलमा पठाउनको लागि भारी बनाउँदैछन्।
भनेपछि फकाई फुलाइ गरी त्यही ठेउकेलाई काम अरायो है। मैले त तिमीहरूको बुढाबुढीलाई माने बा माने। हेमा, अनि सबै काम त ठेउके दाले माने भनेको होइन? देखे भाइ देखे, यही आँखा झन्डै फ्याट्ट फुटेन हो रहेछ,
ल आहा, माने थियो दाइले, मै जान्छु मेलमा भारी बोकेर मै जान्छु भन्दै थियो, तर बिचरा उसको ढाडमा डढाल्नमा यत्रो जाँते पिलो आएर त्यही पनि लान्छु भन्दै थियो। अब खाटबाट उठ्नु भएको त्यही बेलामा सडक्क ढाड सड्क्यो, अनि पो मैले बोकेर लिएर जानु लागेको थिएन, तर कहाँ मैले जानिदिन्छु त।
यस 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 ल अब ए तिमी नि आएर चिन भाउजू पनि यो ट्याक्क भारी लिएर गएर चामल ल्याएर भात सात पकाइराख्ने। म मर्निङ वाक हिँडेँ, अब इभिनिङ वाक नाइट वाकमा चाहिँ आउँछु है, छिटो गर्ने है।
हो रहेछ। बिहान उठ्दा खाटबाट ढाड सर्क्यो भनेको होइन ठेउकेको, राम्रोसँग देखेँ मैले। तिमीहरूका बुढाबुढीले जस्तो नाटक त कसले पो गर्छ त यहाँ?
यो भयो भयो, धेर कराउनु पर्दैन। अर्का घरमा के भइरहेछ कसो भइरहेछ यो गर्दै यिनी कोही नभए कि जासु यिनी। मलाई चाहिँ तिमीलाई चाहिँ यही बोराले हालेर ती थकथकै पारेर राखेर यो बोराले पुरेर बोराभित्र हालेर पहिरा मुनि लहर खाल्टो खनेर पहिरा मुनि गाडेर तिमी गाडेको ठाउँमा सुन्तलाको बोट रोप्छु, 5 वर्ष पछाडि सुन्तला फल्छ अनि टिपेर खान्छु। अलक्षिनी घोप्टिनी सङ्गाली कसैको नभएको।
हेर न, जो चोर उसैको ठुलो सर, अझै मलाई पनि नाना थरी सुनाउँदो रहेछ है। अझै केही भन्न बाँकी छ? जस्तालाई त्यस्तै ढिँडोलाई निस्तै भनेको यही हो। ठिक्क पर्यो तिमीहरूलाई त।
मान्छे नि कस्ता कस्ता हुन्छन्। होइन यो सरापु चाहिँ के भएको? दाइलाई फकाउँछु भनेर उल्टै आफू भारी बोकेर पो हिँड्छ त।
होइन के हो, बाटो छेकेर मक्ख परेर हाँस्नु भएको त?
त्यस्तो त केही होइन, त्यत्तिकै। अनि सन्चै छौ?
अँ ठिकै छु।
ए अनि तिमीलाई त टेन्सन टेन्सन भए जस्तो देख्छु त, केही समस्या पर्या हो र? ओए कहाँबाट यो रक्सी खाइकन जाने हल्लियाको छ, कामकाज केही छैन, जाऊ त खुरुक्क।
This is my बुढी, this is my बुढी।
जाऊ त, यसै बुढी भन्दो रहेछ, के प्रमाण छ बुढी भन्ने कुरा? हेर त, यस्ती नामरी सप्र्याएकी मान्छेलाई सम्म यो जड्याले बुढी भनेर पो मर्यो त। जड्यासँग होसियार हुनुपर्छ है, नत्र बुढी भन्छन् कि रक्सी खाइदेला। म गएँ ल।
पानी पनि कति पर्न सक्यो, घाम पनि लागेको छैन। धन्न यति पनि गर्यो ल।
ओए त्यो कहाँ पैसा टिपिरा, त्यो मेरो पैसा हो क्या? मेरो यहाँ गोजीबाट झरेको पैसा हो कहिले?
मेरो भन्दैछु, के को तेरो पैसा त? मेरो पैसा झरेको भर्खरै।
मेरो हो, अहिले फेरि मेरो होइन क्या, त्यो मेरो चाहिँ हो, तेरो होइन भन्दै।
ए बाबा, मेरो यहाँ गोजीबाट झरेको भन्छु, कस्तो खालको यो नष्ट कुरा गर्छ यार।
तँलाई म राम्रो मुखले भन्दैछु, त्यो मेरो पैसा हो क्या?
मेरो मेरो यो मेरो मेरो पैसा म दिन्न क्या मेरो पैसा हो के यार, मेरो पैसा हो भने म दिन्न।
कस्तो मेरो पैसा भनेको यो पैसा मेरो हो क्या? तँलाई मैले राम्रो मुखले भनिदिइरहेको छु, मेरो पैसा हो क्या?
ए ए ए अनुहार परे, के को झगडा हो यो?
म दिन्न, मेरो पैसा म किन दिने?
मेरो पैसा लगेर अहिले दिनु भन्छस्।
म दिन्न।
ए अनुहार नपरे, यो झगडा चाहिँ के कारणले हो, के को लागि हो?
कस्तो के कारणले भने क्या बाबु, पैसा लग्यो यसले मेरो पैसा लियो न।
ए मेरो पैसा हो भने के
ल कति पैसा
कति पैसा लानु नि? 20 रुपियाँ लग्यो भने क्या बाबु।
कहाँ अनुहार नपरे, धनीरामको छोरा भएर जाबो 20 रुपियाँमा यत्रो झगडा। यी गाउँलेहरूले सुन्यो भने मलाई के भन्लान्, मेरो इज्जत कहाँ जाला? ए अनुहार नपरे।
त्यही त भने नि बाउ, जब 20 रुपियाँ मेरो पैसा खसेर मैले ल्याएको, यो 20 रुपियाँको लागि यसले भाइ मार्न खोज्छ भने अनि तपाईँको इज्जत माटोमा फाल्दैन त? यो कस्तो खालको दाइ हो सम्झाउ।
ए जाबो 20 रुपियाँ ल ले।
ए म दिन्न, म दिन्न भनेपछि दिन्न, म दिन्न, म दिन्न।
जाबो 20 रुपियाँ ले भन्दैछु है।
यहाँ अनुहार नपरे, जाबो 20 रुपियाँको लागि किन झगडा? म दिन्छु 20 रुपियाँ तपाईँलाई।
मलाई तपाईँले दिएको 20 रुपियाँले हुँदैन क्या बा, मलाई त्यही 20 रुपियाँ चाहिन्छ। 1 2 3 1000% चाहिन्छ क्या मलाई। म अहिले फेरि
ए भगवान्, 20 रुपियाँ लागि इज्जतै फ्याँक्ने पनि मेरो अनुहार नपरे सन्तानले के गर्ने होला त प्रभु मैले?
अरे यार कस्तो कुरा गर्ने, अब जब 20 रुपियाँ पाएको थियो चाउचाउ खाउँ भनेको त्यो 20 रुपियाँ लागि मरिहत्ते गरिरहेको छ यार, कस्तो खालको रहेछ यार यो कागे यार।
गयो चाहिँ कहाँ क्या हो? ए हप्सी, हप्सी, ओ हप्सी, ओ हिप्पी, के हो बाटो बाटोमा नाच्दै हिँडेको छस् त? त मेरो असिस्टेन्ट होइन?
हो त।
अनि असिस्टेन्ट भएपछि अब आफ्नो बोसलाई केही गाह्रो साह्रो पऱ्यो कि केही अप्ठ्यारो पऱ्यो कि तलमाथि भयो कि भनेर ख्याल गर्नु पर्दैन?
ए तेरिका के भयो त्यो चाहिँ भन्नु न।
खास कुरो के भने नि, त्यो मेरो भाइ भनाउँदो हप्सी कि कप्सी भन्ने छ नि, हो त्योसँग मेरो 20को नोट छ, त्यो जसरी हुन्छ फुत्काएर ल्याउनु पऱ्यो क्या।
तपाईँले पनि लास्ट हँसाउने के दाइ होइन? जब त 20को नोट लिन म हप्सी भएर जान्छु त।
20को नोट लिन जान्न भने ज्वाला स्याला रन्किनी गरिदिन्छु। अनि यहाँ कुरो सुन, त्यो 20को नोट यति अमूल्य छ कि अहिले बजारमा त्यो लगभग करोडमा बिक्री हुन्छ क्या। तैँले त्यो 20को नोट जसरी हुन्छ त्यो हप्सी भनाउँदोबाट फुत्काएर मलाई लिएर आउनु पर्यो। मेरो असिस्टेन्ट यति गर्दा कान्छ।
लु दाइ, मलाई यस्तो करोड सरोडमा चाहिँ केही इन्ट्रेस्ट छैन कि होइन? यो तपाईँको करोड चाहिँ तपाईँसँगै राख्नु ल, मेरो चाहिँ पिठो पिन्नु पर्ने काम छ कि म भएँ ल।
ऊ भए ल, अरे भोलि पर्सि मेरोमा सरादै खान आउला त।
परा छैन, परा छैन।
ए यसले नगरेर के भयो, जसरी हुन्छ त्यो हप्सीबाट पैसा त म फुत्काएरै छोड्छु क्या।
ओहो, 20 रुपियाँ बेच्ने हो भने लाखौँ करोडौँ रुपियाँ पो आउने रहेछ त। अब यो घाँस काटेर बस्नुभन्दा त करोड र लाख कमाउनतिर लाग्नु पर्यो। घाँस काटेर काम भएन।
बुहारी सरापी आएन?
आ छैनन्।
छैनन्। होइन कस्तो फोहोर बनाएर बस्यो भने यसो घरमा बस्दाखेरि यसो हुन्छ नि, ढङ्ग छैन भने तिम्रो। उता कुचो भुइँमा फालेको छ, उता बोर्ड के अरे गिलास त्यत्तिकै लडाइराखेको छ, दाउरा फालेको छ। जो चिया बनाऊ, चिया खानु।
सक्दिनँ म, खान मन लागे आफै पकाएर खाँदा हुन्छ।
त जेठाजुसँग बोले तरिका यस्तो छ, के गर्नु खोइ। जे होस् यिनीहरूलाई मजाले काममा दलाएर खान पाउँदा नि खुसी चाहिँ लाग्दो रहेछ है। काम नगरेर सुख पाउँछन् यिनीहरूले। गाउँले सबलाई एक एक गरेर भने यहाँ ठिक पार्छु यिनीहरू।
ए तपाईँलाई त यहीँ भेट भयो त, म तपाईँलाई खोज्दै हिँडेको थिएँ। एउटा सानो काम छ, हिँड्नु न मसँग।
सानो काम छ, अब अस्ति पनि एउटा काम छ भनेर उहाँ दाउरा चिर्न लायो, अब कोदो रोप्ने काम होला होइन?
हे त्यस्तो होइन के, सजिलो काम छ, हिँड्नु न। चाहिने चाहिँ तपाईँ नै चाहिने हो के।
मै नै चाहिने
अँ।
भनेपछि केही होला जस्तो छ होइन त? ओहो सुन न, अब चाहिने पनि मै चाहिने हो होइन, तर मलाई अहिले खासमा एउटा ठ्याक्कै कुरा याद आइहाल्यो कि अब यो राजा काम छोडी के जाति भने जस्तो के गर्नु होइन, म पहिला त्यो काम सकेर आउँछु अनि चाहिँ हाम्रो यो भेटघाटलाई अगाडि बढाउँ न है।
भनेपछि मेरो काम नगर्ने हो?
कस्तो नगर्ने हो भनेर टिमुर्किया हो क्या, गर्छु त भनिरहेको छु त, म अलिकति टाइम म्यानेज गरेर मिलाएर भेट्छु क्या। ल अहिले लागेँ।
जग्गाको काम भन्नुभएको दले नभएर के भयो त नि, म छँदैछु नि, म मिलाएर गरिदिन्छु, ढुक्क आउनुहोस्।
ए नानी,
हवस्।
तिमीले मेरो त्यो अनुहार परे छोरालाई दियौ?
देखे भन्नु कि देखा छैन भन्नु कि, तपाईँ र तपाईँको छोराको ताल देखेर त मलाई त अचम्म लागिरहेछ।
भनेपछि यो झुमाले पनि मेरो छोराहरूको 20 रुपियाँको लागि झगडा परेको कुरा थाहा पाइसकेछ। ए नानी, भन्न चाहिँ कसैलाई नभन्नु। अब जाब 20 रुपियाँको लागि किन झगडा गरे आउनु अनुहार परे बुझ्नै नसकेर म तिनीहरूलाई खोज्दै हिँडिरहेको छु कि।
मैले त अर्थ के भन्न लाग्थेँ दाइ, 20 रुपियाँको लागि पो झगडा गरेर हिँड्या तपाईँको छोराहरू। हेर हेर बिजोक, धनीरामको इज्जत त माटोमै मिल्यो नि।
ए भनेपछि यो कुरा तिमीलाई थाहा थिएन?
थाहा थिएन नि।
नानी, अब तिमीले थाहा पायौ होइन, यो गाउँमा अनुहार नपरे कसैलाई नभन है।
भन्न त नभनौँ ल दाइ कसैलाई पनि, तर ज्याबो 20 रुपियाँको लागि झगडा चाहिँ किन गरे?
त्यही त यही कुरा बुझ्न नसकेर अनुहार नपरेलाई खोज्दै हिँडेको छु म। ल अहिले गएँ है।
यो छोरा हिँड्या 20 रुपियाँको लागि बाउ खोजेर हिँडेको छ के कुरामा?
कहाँ गयो होला त त्यो हप्सी, कोही पनि भेटिएन। त्यसलाई भेट्न पाए त मेरो त भाग्य नै उदय हुने थियो नि।
अब बजारमा गइन्छ, चाउचाउ किनेर खाइन्छ, गर्लफ्रेन्डलाई पनि भेटिन्छ, फेरि रैला हानिन्छ, गाउँघरतिर फर्किन्छ।
हप्सी, त त बडो राम्रो मान्छे, हित्ती पो भेट्टिस् त। पक पक म टिपिदिन्छु त, चिन्ता नगर, त्यहाँ टोपी लगा।
के गर्छ है? हो दाइ,
मैले तक नै भेट्निस् भनेको थिएँ, त त हाम्रा गाउँको धनीरामको छोरो यस्तो राम्रो मेरो मिल्ने साथी पो होस् त, बडो राम्रो लाग्यो।
हो र, म चाउचाउ किन्छु, मेरो पैसा ल्याऊ।
कहाँ 20-20 रुपियाँ पछि लागिरह भने यत्रो धनीरामको छोरो तक्न केही नपुग्दछ।
खुजुरा पैसा नभएर बल्ल बल्ल घरबाट भेटेर चाउचाउ खान हिँडिरहेको छु, अनि फेरि तिमी ए नगर न, देऊ मेरो पैसा देऊ।
ओहो, चाउचाउ नै खाने इच्छा छ भने त एउटा होइन दुईटा खा बाबु तैँले। ल पुरा भाग्यमानी रहेछस् नि त त।
ए दुईटा होइन, मेरो 20 लिएर तिमीले 50 दिइरहेको छौ, यसमा किन तिमीले दिइरहेको छौ भन त आज?
अनि दायाँ बायाँ केही सोच्नु पर्दैन क्या, जा खुरुक्क गइहाल भने।
हो ल
ल खन्टे, अनि कहाँ यहीँ आऊ बिरारे जस्तो त त।
क्या हो भिनाजु, दुनियाँलाई पैसा बाँड्दै हिँड्ने, मलाई 10-20 रुपियाँ ल्या त भिनाजु साह्रै अप्ठ्यारो परेको छ भन्दापछि पैसा छैन भन्ने क्या हो तम्रो पारा?
नचाहिने कुरा नगर, तँलाई के चाहिएको छ र रुपियाँ?
के नचाहियो होइन, मलाई पैसा जसरी पनि चाहियो, घन्टा खलास पारेर।
नचाहिने कुरा नगर है खन्टे, तँलाई के चाहिएको छ र रुपियाँ?
नाटक नगर भिनाजु, मैले देखिसकेको छु, त्यो अघिको 20 रुपियाँ भए पनि मलाई खुरुक्क चाहियो।
20? ल 20 होइन 100 रुपियाँ। ल ल म गएँ है।
100 रुपियाँ होइन, 5 रुपियाँ पनि नदिने काठौँडा बान्नाले आज 81 मलाई 100 रुपियाँ दिए। दालमा कुछ कालो छ आज।
यो कहाँ गयो क्या यो हप्सी? हप्सी, ए हप्सी मेरो भाइ सुन्न, त्यो मलाई पैसा दे त, पैसा दे, त्यो 20 रुपियाँ कस्तो दिन्न भनेको मेरो भाइ राजा।
म दिन्न के चाउचाउ खान लाग्यो, म दिन्न।
अब सुन्न, यहाँ गाउँले हाँसेको ससुर हाँसेको राम्रो हो त, दाजुभाइ त मिल्नुपर्छ, मिलिजुली गर्नुपर्छ।
हजुर
त्यो 20 मलाई दे, म तँलाई त्योभन्दा पनि ठुलो नोट दिन्छु। मलाई 20 कस्तो चाउचाउ किनेर आउँछु, त्यो 20 चाहिँ दिएन, म चाउचाउ किनेर अर्को पैसा दिन्छु कि तँलाई।
म चाउचाउ किन आउँछु नि त, मसँग 20 छैन,
20 छैन,
मसँग त यी 50 छ।
50 छ, अनि 20 चाहिँ खोइ त।
अब बाटोमा आउँदा आउँदै कुलेसँग भेट भयो, अब कुलेले अब 20 ल्याएन तँलाई 50 दिन्छु भन्यो। ओहो मैले पनि 20 भन्दा 50 पाएँ भनेपछि हुन्छ त भने सारिदिएँ, मेरो के।
ए भगवान्, बित्तै। ए अनि साँच्चै हप्सी कुले चाहिँ खोइ त कुले?
कुलेको ठेक्का लगाएको छु र मैले, यस्तालाई दाइ भन्छन्, कसले यस्तालाई दाइ भन्छन्।
भाँडा माझ्न सकिन्न कि क्या हो भने, अनि बुहारी भएको के काम भने जेठाजुले मान्नु त सधैँभरि भने कस्तो हेप्या हो मलाई। सारा गाउँलेलाई राखेर यस्तो गरिदिने उसो गरिदिने भने मान्छे अहिले आएर फेरि मलाई पो भाँडा माझ्नु भनेको छ है।
हेर्नु है, म केही गर्नेवाला छैन। भएन भनेर आफू घर बसी बसी उहाँ सरापुलाई मिलमा पठाएको छ, म केही गर्न सक्दिनँ। ल ल भयो, आफूले खाएको भाँडा नि के जेठाजुलाई मजाउने, मै माझ्छु।
ए यहाँ काका आएर छन् र पो म भाँडा माझिहाल्छु नि, जेठाजुलाई के भाँडा मजाउनु भन्दै हिँडेर छन् त। सब थाहा मलाई।
के हो संसारले क्या हो?
के सन्चो हुनु काका, यी घरका सबैले हेप्छन् अनि सन्चो हुने कुरै भएन नि।
होइन किन यति रिसाएको? प्रेसर हाई भयो क्या हो? मेरो छोराहरूलाई कता देखाए भन्दैन कि? बिहान घरमा झगडा गरेर हिँडेका कहाँ गए कहाँ गए खोज्दा खोज्दा हैरान भइसक्यो।
काका यो कुरामा मलाई केही उ नगर्नु, म यहाँ घरको टेन्सन आफ्नै टेन्सनमा छु हेर, ऊ उहाँ यताको टेन्सन उताको टेन्सन सबै टेन्सनमा छु म। तपाईँको कुरामा म केही जान्दिनँ काका, थाहा छैन मलाई केही।
यहाँ अनुहार पऱ्यो, तँलाई अप्ठ्यारो पऱ्यो भने चाहिँ गाउँका मान्छेलाई यसो गर्नु पऱ्यो उसो गर्नु पऱ्यो भनेर घरसम्म बोलाउँछस्। अब मेरा छोराहरू रायो भनेर यहाँ आउँदा चाहिँ तैँले भाउ खाने? यहाँ अनुहार नपरे देखाए कहाँ देखाए त्यति भन्नु नि गाह्रो भयो तँलाई। अनुहार नपरे मुख हेर्न मुख ठिक छ, तेरो व्यवहार अनुसार नि तेरो बुहारीले गर्दा तँलाई ठिक्क छ। अझै आफै भाँडा भाँडा माझ्न लाउनु पर्ने तँलाई त डराउनु पर्ने हो। भन्दा त परे है नानी, के आफै भाँडा माझे? ओ त्यो अनुहार नपरेलाई माझ्न लाउनु खानीमा त त्यसले त्यसलाई त काम लगाउनु लाउनुपर्छ, लगाऊ त्यसलाई अनुहार परेलाई।
ओहो, यो 20 रुपियाँमा के रहेछ त्यस्तो लाखौँ करोडौँ आउने जादु? यसले त मेरो भाग्य उदय गर्ला जस्तो छ त। केही देखिएन फेरि। मसँग अर्को पनि एउटा 20 रुपियाँ थियो। ल हेर, यताबाट हेर्दा पनि उस्तै छ, उताबाट पनि उस्तै छ। यो 20 रुपियाँ एकै नासे त रहेछ त। बडो राम्रो नोट रहेछ यो 20 रुपियाँ। अह, मेरो भाग्य यसैमा छ। गोजामा हालिहाल्नु पर्यो अब। केही न केही शक्ति त छ है यो रुपियाँमा।
भिनाजु
कस्तो सातो पुत्लो हल्लिने गरी बोलिरह भने फेरि त किन आइन मरिस त?
आत्तेरिका 100 रुपियाँ त छुट्टै पाइन्न क्या यो गाउँमा। मैले हिजो कति खोजिसकेँ, मलाई 20 रुपियाँ चाहिएको, 20 रुपियाँ ल्यायो त।
तँलाई कति 20 रुपियाँ माग्छ, 100 रुपियाँ दिएको पुग्दैन, दिइरहेको छु त, खुर्क जान। मान्छे यहाँ टेन्सन भइसक्यो, रुपियाँ खसिन कहाँ पर्यो होला।
ए यहाँ रहेछ भिनाजु, यतिमै मलाई पुग्छ।
दे त ओइ थुइया तेरो चट्का पट्काइ भइजास्।
ओ कुलेजी, खै त्यो उपाउँ त।
के
कस्तो के भनेको क्या, अघि हप्सेल दिएको 20 रुपियाँ खै त्यो पाउँ छिटो।
कहाँबाट हप्सीले दिएको रुपियाँ छ र मसँग? अहिले भर्खर खन्ट्याले लगिन मऱ्यो त जबरजस्ती, त्यसको नष्ट होला र।
खन्टेले लगो तिमीलाई बुढा हत्तेरी मेज्यू, ए पूर्व मेज्यू।
लग्यो लग्यो मरिगयो नि। यहाँ काम बुन्ला बन्ला जस्तो गर्न ला बेला यही खन्टेले बिगार्यो। खन्टेलाई त एकपल्ट फोन गर्न पनि भन्नु पर्यो।
ए कुले के भयो? पुरा झगडा गरेर देखिरहेको थिएँ।
केही होइन, त्यो कागे त्यसै ठुल्ठुला कुरा गर्छ त मसँग जहिले पनि।
झुटो बोल्नु पर्दैन, त्यही 20 रुपियाँको कुराले होला होइन झगडा गरे?
होइन हौ भाउजू, 20 रुपियाँमा पनि झगडा पर्छ?
अह, 20 रुपियाँ भन्ने त थाहा पाइसकेछौ। अब त्यो 20 रुपियाँभित्र लाखौँ करोडौँ कमाइ हुन्छ भन्ने पनि थाहा भइसक्यो होला नि त।
करोड?
सारा गाउँभरिलाई नै थाहा भइसकेछ नि।
20 रुपियाँले करोड रुपियाँ आउँछ?
लौ तिमीहरूलाई थाहा थिएन र? मैले पो भनेर मरेछु त।
अहिले पो थाहा भयो त हामीलाई 20 रुपियाँले करोड आउँछ भनेर। हामी यहाँ के हेरिरहेको? जाऊँ जाउँ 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 जाउँ।
हे भगवान्, त्यसलाई यही बेला फोन लागेर मर्दैन। यहाँ बसेर के गर्ने, आफै जानु पर्यो।
होइन, 100 रुपियाँ दिन केही नमान्ने भिनाजु काठोडा बान्न ल, 20 रुपियाँ लागि यति झिझो झर्को किन अरे? कोहीको फोन आयो फेरि?
भिनाजुले पो फोन गरे त। हेलो,
यता सुन खन्टिया, त्यो 20 रुपियाँ जहाँ पाए त्यही खर्च नगरेस्। त्यो 20 रुपियाँ पुरानो हो र त्यसको लाखौँ करोडौँ रुपियाँ आउँछ, ख्याल गरेस् नि त्यहाँ।
लाखौँ करोडौँ, 20 रुपियाँको लाखौँ करोडौँ पो रहेछ, त्यही भएर पो झगडा गरेका रहेछन् त। अब करोडपति बन्ने जिम्मा मेरो।
यो नोटको 20 करोड रुपियाँ आउने?
कहाँको करोड रुपियाँ आउनु, मैले त यसो जोक पो गरेको त बड्डा घन्टा खलास होइन
होइन होइन, 20को करोड आउँछ नि, 20को।
के लास्टै हँसाउने गरी कुदिया के? किन कुदिया भनेको?
हे तेरिका, उता 20को नोटमा 1 करोड आउँछ अरे के?
20को नोटमा 1 करोड? पैसाको कुरो त साँच्चै पो रहेछ त हौ। राम राम राम।
होइन, 20को करोड भन्छन् त, के हो कुरो चाहिँ? हुन त आफूलाई त जाने काम छ।
के हो 20को करोड भन्छन् त?
हेलो ठेके दाजु, के छ हल्ली चल्ली? घरमा त पुरा ड्याङ ड्याङ झगडा परेर आउँछ र जहिले पनि के हो यो?
झगडा परेर आउँछ, झगडा त पर्छ त घरमा, मान्छे मान्छे कहिले काहीँ झगडा पर्दैन त। तिमीहरूका नि त दाजुभाइको मार मुरी परेको थियो अरे। यसो 20 रुपियाँको लागि झगडा पऱ्यो भने सुनेको थियो, त्यो 20 रुपियाँ कहाँ छ? 20 रुपियाँ खै पाउँछ?
20 रुपियाँ कहाँ छ? होइन, यो सारा गाउँले 20 रुपियाँका पछि दुखिरहेछ। यो भन्न खोज्या के हो? के हो भन त? 20 रुपियाँ कुरो के हो भन त?
तँलाई थाहा छैन? त्यो 20 रुपियाँ चाहिँ पुरानो खालको नोट हो अरे, त्यो साट्यो भने लाखौँ करोडौँ आउँछ भने भएर पो नयाँ त भइदिएन।
ए छैन के छैन, मैले त्यो 20 रुपियाँ त्यो चाउचाउ खाने न्यु गरेर 50 रुपियाँको लोभमा मैले कुलबहादुरलाई दिएँ। ए हो र?
कहाँ छ त्यो
ए कुले?
ओ खन्डे,
कहाँ कुदिरहेको भने?
ए तेरी दाइ, तपाईँ पनि लास्ट हँसाउने के होइन? म खन्टेसँग 20को नोट रहेछ कि, त्यो 20को नोट बेच्यो भने चाहिँ लाखौँ करोडौँ आउने रहेछ क्या, त्यही नोटको लागि दौडेको म त लागेँ।
ओए ओए खन्ट्या, ओए मेरा साला खन्ट्या, म तेरो भिनाजु हुँ, किन हेला गरिस्? पक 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 पक।
छैन भन, त्यो 20को नोट कहाँ गयो?
खै कहाँ मसँग
एकछिन एकछिन एकछिन, यो सोझो तरिकाले होला जस्तो छैन होइन। अब यसलाई घरमा लगेर खन्टेलाई न्याङ्गे धार बनायो भने मिज्जूले झिक्छन्। ल एकछिन एकछिन एकछिन,
मेरो हक लाग्छ, तिम्रो लाग्छ?
मेरो हक लाग्छ भने हक त मेरो लाग्छ सबभन्दा बढी त।
चुप लाग, सानो मेरो होइन, मैले पाले होइन, त्यही भएर मेरो हक लाग्छ। चुप लाग।
यो अनुहार पर्या अनि यसलाई किन यहाँ ल्याएर लडाएको? अनि यसको घाँटी चाहिँ किन न्याकिरा हो?
अब किन ल्याउनु नि यहाँ? यो खन्टेसँग करोड रुपियाँको पैसा छ, त्यही भएर यहाँ लिएर आएको यसलाई।
करोडको? यो कस्तो करोडको?
कुरो यस्तो हो क्या बाउ, बिहान त थियो नि 20 रुपियाँ नोट, त्यो 20 रुपियाँ नोट म लगेँ नि, त्यो नोट त पुरानो छ नि, लाखौँ करोडौँमा बिग्रेछ नि, त्यही पैसाको खोजी भइरहेछ बाउ।
ए सानो भाइ चुप लाग्नु तपाईँ, मेरो हक लाग्छ क्या यसमा?
तपाईँ नगर्नु है, अहिले म फेरि साँड्दा साँड्दै भनिनँ नि, यो मेरो जेठान हो क्या? जेठान भएपछि मेरो हक लाग्दैन।
यो मेरो सानो।
ल तपाईँको लाग्छ लाग्दैन थाहा छैन, हाम्रो हक लाग्छ, हामीले थाहा पाएको।
हामीले थाहा पाएर
के को हक लाग्छ तिमीहरूको? मेरो दाइको पैसा हो या मेरो हक लाग्छ? तिमीहरूको लाग्छ।
पैसा चाहियो।
तपाईँले पनि लास्ट हँसाउने क्या होइन? अनि यो पैसा मेरो हक चाहिँ लाग्दैन।
एकछिन चुप लाग्यो। अनुहार नपरे कति बोले भने कति बोले। ए कागे, खास यो पैसाको कुरा चाहिँ के हो? यो अमूल्य चिज भने चाहिँ के हो भन् त?
के हो भने नि बाबु, पहिला पैसा भेट्न देऊ न, पैसा भेटेपछि मात्रै म कुरा गर्छु। यो पैसा नभेटी कुरै गरेर कामै छैन।
छैन पैसा।
कहाँ छ भन्? छिटो निकाल। ओइ केटा हो, निकाल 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 निकाल।
खन्ते, त्यो पैसा निकाल त।
मेरो नडमा छ पैसा।
यहाँ रहेछ। यहाँ पक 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 पक। हेर रे, अमूल्य के रहेछ हेर्नु परेन। खै त केही छैन त।
कोरोना।
ए काके, अमूल्य चाहिँ खास के हो हिसाब खोइ?
अब यो पैसामा के छ भने नि बाउ, स्याट्ट लाएर यहाँ 10वटा नम्बर छ। ट्याक्क त्यो नम्बर चाहिँ अस्ति बाटोमा एउटा राम्री, असाध्यै राम्री अप्सरा जस्तो केटी भेट भयो। अनि पैसा नम्बर मागेँ कि त्यो नम्बर केमा टिप्ने केमा टिप्ने भयो, मेरो पालो नम्बर पैसा टिपेको। अनि आज चाहिँ अब त्योलाई भेट्नु पर्यो नि त भनेर पैसा खोज्छु त पैसा त छैन। यसो हेरेर त भुइँमा खसिरहेको रहेछ। हक्सीले टपक्क टिपेको देखेँ, ए भाइ त्यो मेरो पैसा हो, दिएन, इम्पोर्टेन्ट काम छ भने मान्दै मान्दैन। यसो दिमाग लगाएर यो जुक्ति लगाइदिएको, सबैजना करोडको पछि लगाएर मेरो पैसा भेटिदिनु भयो। ल सबैजनालाई विशेष धन्यवाद है, तपाईँहरूले कति धेरै दुःख गर्नुभयो, मेहनत गर्नुभयो, तपाईँहरू गल्नु भएको होला होइन, यत्रो कुदाम कुद भागम भाग गर्दाखेरि जानुहोस् अब आनन्दले रेस्ट गर्नुहोस्। धन्यवाद।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन।